77 जना मान्छे मार्ने सरकार प्रमुख हो भनेर चाहिँ चर्चा हुन्थ्यो खासमा कुरै गऱ्यो भनेदेखि त। पुरानोलाई दिने हो भने पनि झ्याप्प काँग्रेसलाई दिनुहोस् कि त यो। अनि उहाँ चाहिँ बेला बेलामा स्टाटस मात्रै हानिदिएर, त्यो स्टाटस पनि आन्दोलनको बेला मात्रै हान्नुभएको थियो, त्यसमा चाहिँ उहाँ चाहिँ अलग हुनुभयो। सुदनजीहरूको एउटा ग्रुप रहेछ, अर्को चाहिँ महानगरपालिकाले पनि पानी खुवाउने व्यवस्था गरेको थियो। त्यो धेरै मान्छे मरेको पनि यो अहिलेको जेएनजी आन्दोलन हो र सबैभन्दा तुयाइएको आन्दोलन पनि यही आन्दोलन भयो। र यो अनि खुट्टो टेक्न नसक्ने खुट्टो काटेका भाइ बहिनीहरू जुन जुन भङ्ग भएका भाइ बहिनी छन् तिनीहरूको मनमा अहिले पनि ठुलो प्रश्न के छ भने म बेकारमा आन्दोलनमा के हो, अहिले सबभन्दा नयाँ यदि कुरा गरौँ भने चाहिँ नेतृत्व हिसाबले गगन थापा हो। तराईका मानिसहरूको सेन्टिमेन्टलाई पहाडसँग घुलमिल गराउनलाई, एकीकृत गराउन निम्ति उहाँ त्यहाँ जानुभएको भन्ने मेरो चाहिँ विश्लेषण हो। नेपाली जनता चाहिँ परिवर्तनको पक्षको निम्ति ज्यान फाल्न तयार छ।
यति बेला संवादको लागि हामीसँग आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष भरत गिरी हुनुहुन्छ। उहाँसँग खास गरी आगामी निर्वाचनको विषय, उहाँको पार्टीले गरिरहेका गतिविधि लगायत विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब देश यति बेला निर्वाचनमा होमिएको छ होइन, सबै पार्टीहरू निर्वाचनमा होमिएका छन्।
हजुर
नयाँ पुराना सबै राजनैतिक दलहरूले निर्वाचन अँगालेका छन्। पुराना पार्टीहरूलाई आफ्नो विरासत जोगाउनु पर्ने चुनौती छ भने नयाँ पार्टीहरूलाई एउटा नयाँ हात, नयाँ इतिहास रच्ने भन्दै अगाडि बढिरहेको अवस्था छ। समग्र यो चुनावी गतिविधिलाई कसरी निहालिरहनु भएको छ, यहीँबाट सुरु गर्छौँ।
धन्यवाद प्रश्नको लागि। यो अहिले जुन चुनावको प्रसङ्ग छ, वास्तवमा 84को चुनावलाई 82मा ल्याएर राष्ट्रको अरबौँ रुपियाँ पैसा सिद्ध्याउने जुन खेल अहिले पछिल्लो समयमा कहाँबाट परिचालित भयो, कसरी यसो भयो त्यो त बुझिएन। तर जेएनजी आन्दोलनले जुन माग राखेर आन्दोलन गरेको थियो, वास्तवमा त्यो आन्दोलनको माग चाहिँ अहिलेको चुनाव अनि प्रधानमन्त्री फेर्ने, केपी ओलीज्यूको प्रधानमन्त्रीलाई हटाउने अनि अर्को एउटा नयाँ सरकार बनाउने र 84 हुने चुनावलाई 82मा ल्याउने भन्ने नै थिएन। खासमा चाहिँ जेएनजीहरूको 77 जना मान्छे मरेर 500भन्दा बढी मान्छे घाइते भइसकेर जुन आन्दोलन गरेको थियो, त्यो आन्दोलनको सुरुको माग त प्रेस स्वतन्त्र, सामाजिक सञ्जालको स्वतन्त्रतालाई कायम राख्नु पर्यो, सरकारले यसमा प्रतिबन्ध लाउनु भएन भन्ने एउटा माग थियो भने अर्को चाहिँ भ्रष्टाचारले देश जुन आक्रान्त भइरहेछ, विभिन्न काण्ड थिए। अब त्यो काण्डहरू यहाँहरूलाई थाहा छ, धेरैचोटि हामीले उच्चारण गरेको कुरा, टी स्टेटदेखि लिएर गएर ललित निवासदेखि लिएर गएर के अरे यो टेरामेक्सदेखि के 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 काण्डहरू, थुप्रै काण्डको विषयमा चाहिँ ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मागबाट सुरुवात भएको 23 गतेको आन्दोलन चाहिँ 24 गतेमा गए पछाडि अर्को माहौलमा पुग्यो र 24 गतेको आन्दोलन भइसके पछाडि थप जेएनजीको माग चाहिँ के थियो भने प्रदेश सभा खारेज हुनुपर्छ, किनभने त्यो चाहिँ यो के अरे बढी भारी भयो देशको लागि। र अर्को चाहिँ विभिन्न अब यो सङ्घीयता, अब हेर्नुहोस् है, फेरि अब राजनीतिक पार्टीहरूले अब यो कहिलेकाहीँ यो आफ्नो कार्यकर्ता व्यवस्थापन गर्न निम्ति त्यसो गर्छ कि थाहा छैन। सङ्घीयता भन्ने कुरा नराम्रो व्यवस्था होइन, तर सङ्घीयता चाहिँ कहाँ हुनुपर्थ्यो भन्दा ठुलो देशमा, त्यो पनि अलि त्यो जातीय रूपमा पनि तिनीहरूका भौगोलिक अवस्थालाई पनि अलिकति ध्यानमा दिएर अलग अलग किसिमको व्यवस्था, अलग अलग राज्य हुने भन्ने एउटा पाटो रह्यो। अब तपाईँ हामीले हेऱ्यौँ भने इन्डियामा युपी बिहारकै कुराहरू भने 19 करोड मान्छे भएको बिहार, 24 करोड कि कति भएको युपी भने 24 करोड जनसङ्ख्या भएको एउटा राज्य छ। अर्थात् हो जेएनजीको माग कुनै पनि पुरा नभएको परिवेशमा चाहिँ अब यो राजनीतिक रूपमा नयाँका पुरानाका, पुरानाहरूले त अब खाइरहेको पाइरहेको पाइरहनु पर्यो, नयाँहरूले परिवर्तनको लागि हामी पनि परिवर्तन गर्छौँ भनेर हामीले पनि एउटा, नत्र यत्र धेरै पार्टी हुँदा हुँदा हामीले पनि पार्टी खोलेर विगत 10 वर्षदेखि सङ्घर्ष गर्नु पर्थ्यो भने अहिले नयाँ आएका पार्टीहरूले पनि परिवर्तनको लागि केही गरौँ भनेर उनीहरू चुनाव होमिनु एउटा पाटो रह्यो।
जेनजीका ती मागहरू जुन थिए, कुनै पनि मागहरू पुरा भएको अवस्था छैन होइन?
तर मलाई दुःख लागेको कुरा चाहिँ के हो भने पुराना पार्टी हुन् अथवा नयाँ पार्टी हुन्, उनीहरूले जेएनजीको मागमा टेकेर बरु अर्को आन्दोलन गरेर, जस्तै पुरानो त बरु गरेनन्, नयाँहरूको मेरो विचारमा चाहिँ नयाँहरू साँच्चै परिवर्तनको लागि आएको थिएन भने चाहिँ उहाँहरूले जेएनजीको माग जुन थियो त्यो माग पुरा नभएको कन्डिसनमा चाहिँ बरु त्यसमा अझै सङ्घर्षका कार्यक्रम ल्याएर भए पनि बरु त्यो सरकार केपी ओलीको सरकारलाई तुरुन्तै बरु हटाउनुको सट्टामा बरु त्यही सरकारसँग एग्रिमेन्ट गरेर बरु यो संविधानलाई, संविधानको सबै खारेजै गर्नुपर्छ भन्ने होइन, त्यो त फेरि संविधान सभाले बनाएको, तर त्यहाँ कतिवटा धाराहरूलाई परिवर्तन गरेर कानुनहरूलाई परिवर्तन गरेर भए पनि यसलाई नै के अरे संवैधानिक अन्तरिम संविधान मानेरै भए पनि यो जेएनजीको मागलाई एड्रेस गर्नु पर्थ्यो र त्यो एड्रेस गरेको छैन।
तर जस्तो अब जेनजी आन्दोलनपछि देश जुन जटिल अवस्थामा पुगेको थियो, देशबाट त्यहाँलाई निकास दिनको लागि त एउटा मात्रै विकल्प निर्वाचन मात्रै हुन सक्छ है भनेरै पुराना राजनैतिक दलहरू र नयाँ भनिएका दलहरू पनि निर्वाचनमा होमेका छन् नि।
ठिक छ, बुझ्यो
तपाईँको धारणा चाहिँ निर्वाचन आवश्यक थिएन यो समयमा भन्ने।
हो। होइन, निर्वाचन आवश्यक थियो, तर त्यो निर्वाचन चाहिँ कार्यकारिणी प्रमुखको निर्वाचन हुनुपर्थ्यो। अहिलेको जुन यो फागुन 21 को जुन निर्वाचन छ, यो चाहिँ जेएनजीको माग अनुसार चाहिँ कार्यकारिणी प्रमुख बनाऊ, किनभने यो कतिवटा पार्टीहरूको के यो चुनाव लड्दा पनि मिलेर लड्नु पर्ने, सरकार बनाउनु पर्ने मिलेर बनाउनु पर्ने, अनि सांसदै हुनपर्ने, सांसद मन्त्री भएपछि भ्रष्टाचार गर्न पर्ने, अनि भ्रष्टाचार गर्ने ठाउँको मन्त्री बन्न निम्ति सांसद जित्न पर्ने, जित्न निम्ति करोडौँ रुपियाँ खर्च गर्न पर्ने। यो
त्यसको लागि त जेनजीहरूलाई जेनजी आन्दोलन सम्पन्न भएपछि एक किसिमको मौका त आएको थियो नि, यो संसद विघटन गर्नुभन्दा अगाडि नै अथवा संसद विघटन भएकै समयमा हाम्रा यी मागहरू चाहिँ पुरा गर्नुपर्छ है, त्यो मान्छेलाई मात्र हामी सरकारमा पठाउँछौँ भनेर उनीहरूले पठाउन सक्नु पर्थ्यो होला नि त।
अब सायद अब होइन, अब यो चाहिँ यस्तो
जेनजीहरू चुके भन्ने लाग्दैन? जेनजीका नेता कमान्डरहरू।
सायद यहाँले गरेको प्रश्न र मैले पनि ठानेको कुरा चाहिँ सायद जेएनजी आन्दोलनको जसले प्रेस विज्ञप्ति निकालेर प्रेस कन्फरेन्स गरेर आन्दोलनको आह्वान गरेको एकजना भाइ हुनुहुन्छ मिराज ढुङ्गाना के भन्ने मैले देखाएको थिएँ। अब उहाँ सायद अब यो थाहा छैन के कारणले हो, उहाँलाई थ्रेटन आयो कि डर लाग्यो कि भर्खरको केटा मान्छे भएर भयो कि थाहा भएन, उहाँ आन्दोलनमा स्वाट्टै गायब भइदिनु भयो, भूमिगत भइदिनु भयो। अब त्यो पानी खुवाउन गएको हाम्रो सुजनजी फेरि हुन त उहाँहरू अहिले बडो पावरमा हुनुहुन्छ, उहाँहरू फेरि यो कुरा चित्त नबुझ्न सक्छ। पानी खुवाउनलाई सहायता गर्ने दुईवटा चिज, एउटा चाहिँ सुदनजीहरूको एउटा ग्रुप रहेछ, अर्को चाहिँ महानगरपालिकाले पनि पानी खुवाउने व्यवस्था गरेको थियो। त्यो भनेपछि यो पानी खुवाउने व्यवस्थामा पुगेको मान्छेलाई एकैचोटि त्यो बाध्यतावश हो कि परिबन्धले हो कि मान्छेले उचाल्दैन हो कि बनाएर हो कि डिजाइनै त्यस्तो थियो कि त्यो त थाहा भएन। तर एकाएक चाहिँ सुदनजीहरू के अरे जेएनजीको नेता बनेर आइदिनु भयो। जेएनजीको नेता बनेर आउँदै गर्दा उहाँहरूको विषय चाहिँ केसँग मात्रै सरकार रह्यो भने प्रधानमन्त्री कसलाई बनाउने भन्ने एउटा सरकारको रह्यो भने अर्को चाहिँ मन्त्रीहरू कसलाई ल्याउने त, पार्टीका मान्छे ल्याउने कि पार्टीभन्दा बाहिरका मान्छे ल्याउने कि विज्ञहरू ल्याउने कि ठिका मान्छे ल्याउने कि भन्ने खालको आन्दोलनमा यो उहाँहरूको गोलमालमै उहाँहरू खासमा चाहिँ 2-4 दिन अल्मलिनु भयो र त्यसभन्दा पछाडि जुन मन्त्रीमण्डल बन्यो त्यसले पुरै अहिलेसम्म यहाँहरूलाई मैले सायद पहिले पनि भनेको छु, पहिले पनि एउटा इन्टरभ्यूमा यहाँहरूकै टेलिभिजनमा भनेको छु, अहिले पनि म के भन्दैछु भने वास्तवमा जेएनजीको आन्दोलन यो सडकमा आन्दोलन, 10 वर्ष जनयुद्धको कुरा छोडौँ, 4 सालमा भएको सशस्त्र युद्ध पनि छोडौँ, 27 सालको टाउको काट्ने आन्दोलन पनि छोडौँ, यो सडकमा हुने विभिन्न खालको आन्दोलन छ नि, तराई आन्दोलन, के अरे यो थारूहट आन्दोलन, त्यसरी काठमाडौँको जनआन्दोलन, सबै जनआन्दोलनहरूभन्दा धेरै मान्छे मरेको पनि यो अहिलेको जेएनजी आन्दोलन हो र सबैभन्दा तुयाइएको आन्दोलन पनि यही आन्दोलन भयो र यो फोक्कटमा 77 जना जुन भाइ बहिनीहरू।
अब त्यसको दोषी चाहिँ कसलाई देख्नुहुन्छ? आन्दोलनकारीहरू आफै, पुराना राजनैतिक दलहरू कि जसलाई जेनजीहरूले विश्वास गरेर सरकारमा पठाएका थिए त्यो सरकारबाट भयो यसको काम चाहिँ?
अब यो पुराना त मेन कारक तत्त्व भइहाल्यो, किनभने उहाँहरू पनि त वास्तवमा न त उहाँ राणा शासनबाट आउनुभएको, न त उहाँहरू राजखानदानबाट आउनुभएको, उहाँहरू त नितान्त जनताको पक्षमा हिजो भूमिगत भएको, जेल नेल तोकेको, त्यत्रा हजार मान्छेहरू मारेर आएको आन्दोलनबाट आएको नेतृत्व नै भएको कारणले गर्दा जेएनजी चाहिँ विशेष हो, उहाँहरू चाहिँ गलत हो भन्ने होइन। तर उहाँहरूले जुन मौका पाउनुभएको थियो त्यो मौकालाई वास्तविक रूपमा देश र जनताको पक्षमा सदुपयोग गर्ने ठाउँमा त्यो कुरा नगरिसके पछाडि के अरे जेएनजी आन्दोलन हुने त स्वाभाविक थियो। त्यसले गर्दा उहाँहरू त मेन दोषी भइहाल्नुभयो। तर जेएनजी आन्दोलन जुन सुरु भइसके पछाडि जेएनजी आन्दोलनलाई अपनत्व अपनाउने गरी त्यसको ओनरसिप लिने गरी जुन खालका व्यक्तिहरू, पात्रहरू र समूहहरू जुन खडा भए ती समूहहरूको बडो त्यो नालायकपन भनेर भन्छु। खासमा चाहिँ जेएनजीको जो नेता बनेर आउनुभएको पछिल्लो समय नेताहरू छ उहाँहरूको खासमा चाहिँ यो बडो नालायकपन भनेर भन्नुपर्ने सायद यो नेतृत्व बिनाको आन्दोलनको सायद एउटा परिणाम पनि होला भन्ने मलाई लाग्छ।
जस्तो अब सुदन गुरुङसँगै बालेन शाह जो काठमाडौँका पूर्व मेयर हुनुहुन्छ, अहिले निर्वाचनमा होमिनु भएको छ उहाँ पनि होइन, यो आन्दोलन चाहिँ हाइजेक गरे बालेन शाहले भन्ने आरोप लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ, बालेन शाहले यसमा रोल खेलेकै हुन्, आन्दोलनलाई हाइजेक गरेकै हुन् भन्ने लाग्छ?
यस्तो अब यस्तो अनुमानमा चाहिँ मान्छेले धेरै खालका कुरा गर्दछन्, जस्तै बारबाराको कुरा पनि ल्याए होइन त, विभिन्न खालका सुदनकै पनि कुरा ल्याए, अर्को एउटा भाइ बौद्धतिरको एउटा भाइलाई जेल पनि हाले, के के गरे। यो चाहिँ पछिल्लो समयमा बनाएको रुमरहरू जस्तो लाग्छ। वास्तवमा सुरुको आन्दोलनको तपाईँले कुरा गर्नुहुन्छ यो स्वस्फूर्त आन्दोलन थियो जस्तो लाग्छ। त्यो मिराज भाइहरूले जे कुरा भने वास्तवमा त्यो सरकारले जुन खालको नीति लिएको थियो त्यो आन्दोलनभन्दा अगाडि त्यो नीति नै सबभन्दा दोषी थियो भनेपछि त्यसमा कसैले कसरी प्रमोट त गर्नु पर्थ्यो। त्यो आन्दोलन त अभियान त अगाडि बढ्यो, तर त्यसभन्दा पछाडि ओनरसिप लिनेहरूले चाहिँ यो जेएनजी आन्दोलनप्रति जुन संवेदनशीलता अप्नाउनु पर्थ्यो, सायद तपाईँले भनेको जस्तै बालनजीलाई त्यही आन्दोलनको बेलामा पनि सुशीला कार्कीको सट्टामा बालनजीलाई तपाईँ आउनुहोस् भनेर धेरैचोटि मैले त्यो पत्र पत्रिकामा पनि हेरेँ, त्यो युवाहरूले चाहिँ बालनजीलाई प्रधानमन्त्री गरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि उहाँ चाहिँ कुनामा अलप भइदिनु भयो, जसरी मिराज अलप हुनुभयो उहाँ पनि अलप भइदिनु भयो यो। अनि उहाँ चाहिँ बेला बेलामा स्टाटस मात्रै हानिदिएर, त्यो स्टाटस पनि आन्दोलनको बेला मात्रै हान्नुभएको थियो, त्यसमा चाहिँ उहाँ चाहिँ अलप हुनुभयो। वास्तवमा उहाँलाई अहिले मैले
स्टाटसले बलेको आगोमा घिउ थप्ने काम गर्यो भन्ने
हो घिउ चाहिँ थप्नुभयो, तर त्यसको व्यवस्थापनको विषयमा जति संवेदन हुनु पर्यो त्यो हुन सक्नु भएन। अब हुन त उहाँका पछाडि अहिले धेरै जनताहरू बडो धेरै हाहुहु गर्ने खालको एउटा भिड त लागेको छ, तर वास्तवमा यदि जेएनजी आन्दोलनको त्यो पिक आवरको बेलामा बालनजीको जुन भूमिकालाई तपाईँ हेर्नुभयो र उहाँले जेएनजी आन्दोलनप्रतिको व्यवस्था गरेको परिवेशलाई हेर्दै गर्दा र अहिले उहाँले फेरि देशको प्रधानमन्त्री म भन्दै गर्दा चाहिँ वास्तवमा उहाँ पनि धेरै मान्छेले अनुमान गर्छन् यो जेलेन्स्की, युक्रेनको जेलेन्स्की स्टाइल हो कि, किनभने एउटा खालको आफ्नो खालको जिद्दीले जनता के माग गर्छ, के कुरा गरिन्छ, किन एजेन्डा उठाइन्छ, किन जनतालाई आन्दोलनमा अग्रसर गराइन्छ, त्यसभन्दा पछाडि दिन खोजेको कुरा के हो, त्यो दिने खोज्ने कुरामा के के कुराले दिन खोज्यो, के के कुरामा अवरोध भयो, त्यो अवरोध भयो भने त्यसको नेक्स्ट स्टेप के हो र त्यो कुरा नपाएसम्म नझुक्ने भन्ने खालको कुरा त हुन्छ नि त हरेक आन्दोलनमा, हरेक क्रान्तिहरू। जस्तो तपाईँले माओवादी जनयुद्धको कुरा भने ए माओवादी सिद्धिहाल्छ भने सुरुमा होइन, नभन्दा 7-8 वर्षसम्म त सिद्धिया जस्तै जस्तै अब ठिक ठिकै टाक्रा टुक्रो गर्दै थियो। जब 58 साल आइसके पछाडि माओवादीले जुन खालको लियो त्यो त साँच्चै द्वन्द्व त बराबरीमा पुग्यो नि त, बराबरीमा पुग्यो भने त्यसमा त सरकारले पनि भन्न सक्ने मैले माओवादी सिद्धिएँ पनि भन्न सक्ने, माओवादी म देश कब्जा गरेँ। हुन त भौगोलिक हिसाबले त 70-80% भूगोलमा उनीहरूको क्याप्चर थियो भूगोलको हिसाबले त, तर राज्य सत्तामा त उहाँहरूको त्यो थिएन भनेपछि त आखिर त सम्झौतामा आयो नि त। हो अहिले मलाई बडो खड्केको कुरा सायद त्यो जेएनजीका 77 जना आमा बाउलाई खड्केको कुरा सायद अहिले त्यो आँखा गुमाएको भाइ अनि खुट्टो टेक्न सक्ने खुट्टो काटेका भाइ बहिनीहरू जुन जुन भङ्ग भएका भाइ छन् तिनीहरूको मनमा अहिले पनि ठुलो प्रश्न के छ भने म बेकारमा आन्दोलनमा के हो भन्ने उहाँहरूलाई जुन खालको गुनासो हुने गरी उहाँले काम गर्नुभयो, वास्तवमा यो गलत भएको छ। र जेएनजी आन्दोलनको मागलाई उहाँहरूले अझै अर्को स्टेपमा गएर भए पनि सरकार त घोडा टेकिसकेको थियो, सरकार त हिँडिसकेको थियो। पछि त सुशीला कार्की आउँदै गर्दा सुशीला कार्की आउनुभन्दा अगाडि नै राष्ट्रपतिसँग खासमा सम्झौता हुनुपर्थ्यो, एग्रिमेन्ट हुनुपर्थ्यो। एग्रिमेन्ट गरेर यो यो कुरा हामी संविधानमा फेर्छौँ र यो यो कुराको गर्छौँ र यो चुनाव चाहिँ हामी गर्छौँ भने अहिलेको चुनाव चाहिँ खासमा जेएनजीको माग अनुसार र यो देशका पनि धेरैचोटि मान्छेले उठाएको विषय चाहिँ यो प्रदेश खारेज अर्थात् म चाहिँ प्रदेश खारेजै भन्ने पक्षमा छैन, प्रदेशको विषयमा पुनर्मूल्याङ्कन गर्नुपर्ने छ यसको विषयमा। भने प्रदेश खारेज उहाँहरूको माग हो भने त ठिक छ त, आन्दोलन माग खारेज गर्ने माग हो भने त त्यो त खारेजै गरेर भए पनि उहाँहरूको माग त पुरा गर्नु पर्थ्यो। भने अर्को चाहिँ यो अहिले सांसद हिजो एउटा सांसद थियो, अर्को एउटा सांसद बन्ने भयो, अब 1.5 साल पछाडि त चुनाव भइहाल्थ्यो, किन 1.5 साल अगाडि अरब रुपियाँ सिद्धिनु पर्थ्यो त? भने यो सांसद बनाउने त्यो सांसद बनाउने अनि अर्को एउटा प्रधानमन्त्रीको टक्क फोटो मात्रै खिच्ने गरी यो आन्दोलन थिएन। यो आन्दोलनको उद्देश्य भनेकै खासमा चाहिँ के थियो, कार्यकारी प्रमुखको चुनाव थियो। अहिलेको 21 गतेको जुन चुनाव छ यो चुनाव चाहिँ कार्यकारी प्रमुख जसले चाहिँ यो सांसद नै हुन पर्ने मन्त्री बन्न होइन, उसले विज्ञहरूलाई ल्याएर मन्त्री बन्न बनाउने, सांसदहरू चाहिँ आएर उनीहरूले विधेयकहरू मात्रै पास गर्ने, राज्यले आवश्यकता अनुसार विधेयक ल्याउँछ, त्यो विधेयक चाहिँ जनताबाट चुनेका प्रतिनिधिहरूले यो ठिक छ यो बेठिक छ त्यहाँ पास गर्ने फेल गर्ने काम मात्रै सांसदले गर्ने व्यवस्था हुनुपर्ने। यसो गरियो भने यो अहिले निर्वाचन, यो महँगो निर्वाचन जुन प्रणाली छ करोडौँ, यो पनि बन्द हुन्थ्यो। भने अर्को चाहिँ उसले आफ्नो भिजन अनुसार देशमा जुन जुन विभिन्न खालका यो सांसदै किन्न पर्ने, जति एउटा मान्छेले विज्ञ ल्याएर मिटिङ सरकारमा सिक्दै उसलाई महाअभियोग लाउनु पर्यो, होइन भने त उसले आफ्नो भिजन अनुसार त देशको जनताको पक्षमा काम गर्न सक्थ्यो। काम गर्दा रिकल हुन्छ, फेरि अर्को रिकल भने अर्को व्यवस्था गर्न सकिन्थ्यो अहिले जेनजीको आन्दोलनमा। त्यसो गरिसके पछाडि वास्तवमा देशले निकास पाउने समय आइपुगेको थियो, आन्दोलन ठिक समयमा हानिएको पनि थियो, भएको पनि थियो। तर जेनजी आन्दोलनलाई मलजल गर्ने पात्रहरू चाहिँ सायद उरुन्ठुलो भएर हो कि केटकेटी भएर हो कि भर्खरको यङहरू भएर हो कि अनुभव नभएर हो कि अथवा कसैले बडङ बुडुङ चाहिँ गरेर अरू देखा जाएका भनेर कसैबाट परिचालित त्यो त हामीले थाहा पाउने कुरा भएन। तर जे कुरा भयो गलत भयो।
जस्तो अब धेरैले के भन्ने गरेका छन् भने जस्तो त्यही समयमा राजसभाका सभापति रवि लामिछाने कारागारबाट बाहिर निस्किनु भयो होइन, बालेन शाहले त अब जेनजीहरूलाई उचालेको उनैले हो भन्ने पनि आरोप लाग्ने गरेको छ।
त्यो त उहाँले स्टारसम्म पनि लेख्नुभएको छ।
आन्दोलन नयाँ भनेकाहरूले पुराना राजनैतिक दलहरूलाई परास्त गर्ने समय यही हो, त्यति बेला एमालेको सरकार थियो, यो सरकार ढाल्ने सबैभन्दा उपयुक्त समय यही हो भनेर त्यसलाई मौकाको रूपमा लिए भन्ने पनि गरिन्छ नि।
होइन नि, यस्तो आन्दोलन भइसकेपछि वर्तमान सरकार त त्यो त ढल्नु पर्यो कि त सम्झौतामा आउनु पर्यो कि त केही न केही गर्नु पर्यो। जस्तै हिजो माओवादी युद्धको बेलामा पनि आउँदै गर्दा त कोही त चुनाव जितेर आएको थियो नि त,
जेनजीहरूलाई प्रयोग गरेर आफूलाई स्थापित गर्ने सबैभन्दा उपयुक्त समय ठाने त्यसलाई भन्नु।
त्यसो पनि भन्न मिल्दैन होला, किनभने जेएनजीहरू पनि परिवर्तनको पक्षधर हुन् र जस्तै मेरै कुराहरू चाहिँ 10 वर्ष भयो पार्टी खोलेको, तर पनि म आफै पनि आफैलाई जेएनजीहरूको मागसँग एकैबद्धता गर्न चाहन्छु। म आफै पनि परिवर्तनको पक्ष भएको र नत्र त 114वटा अहिले 24वटा कतिवटा पार्टी छन्, त्यो पार्टीमा फेरि एउटा चाहिँ किन थप्न पर्छ त भनेपछि परिवर्तनको पक्षधरहरूले भन्ने त पुरानो सत्ता तिमी कि त गर भनेर धेरैचोटि ज्ञापन पत्र बुझाइन्छ, माग राखिन्छ, अब तिमीले नगरिसकेपछि त्यसमा खबरदार भनेर हामी आफै त खडा त हुनु पऱ्यो। त्यसले नयाँहरूले गरेको यो कुरा त गलत हो जस्तो मलाई लाग्दैन। स्वाभाविक रूपमा परिस्थिति अर्को बनिसके पछाडि अब त्यो जेएनजीको माग साँच्चै पुरा नहुने भइसकेपछि चुनावमै जाने भइसकेपछि नयाँहरूले त सत्ता क्याप्चर गर्नु पनि पर्छ। र म त अब माफ गर्नुहोस्, यो तपाईँको टेलिभिजन मार्फत पनि मैले भन्दैछु, वास्तवमा नेपाली जनताले यो आदरणीय जनसमुदाय, म तपाईँलाई बडो गम्भीर एउटा खुलासा, तपाईँ खुलासा त होइन तर तपाईँहरूले थाहा पाइरहेको कुरा, यो कार्यकर्ता बनाउने, सदस्य बनाउने र त्यसलाई आफ्नो क्याडर बनाएर परिचालन गर्ने जस्तो देशलाई घाटा अर्को केही पनि होइन छ। विश्व आज जति पनि छ, वास्तवमा विश्वमा चाहिँ कस्तो हुँदो रहेछ भने सरकार जो पार्टीहरू चलाउनु चाहिँ सानो सानो झुन्ड चाहिँदो रहेछ।
तपाईँले आफ्नो पार्टीको कार्यकर्ता बनाउनु भएको छैन,
होइन, बनाउनु त बनाएँ कि, तर अब यहाँको प्रक्रिया त्यस्तो छ त बनाउनु पर्यो। तर मेरो अहिलेको माग, मैले अहिलेको सिनेरियो मात्र कुरा छु, अहिले चाहिँ मलाई कस्तो लाग्दैछ भने अब चाहिँ जस्तो अहिले तपाईँले प्रश्न गर्नुभयो नि त, यो तपाईँको प्रश्न चाहिँ नयाँहरूले मौका दिन खोज्यो होइन, पुरानालाई भट्काउनु खोज्यो भनेर भन्नुभयो नि, मौका त लिनै पर्यो। तर नयाँहरूलाई पनि मैले के भन्न खोजेको हो भने अहिले म आफै हुन त म हाम्रो पार्टीले चुनावमा भाग लिएको छैन, किनभने यो जेएनजीको मागलाई व्यवस्था गरेका कारणले गर्दा हामीले चुनावमा भाग लिनु छैन। एउटा सांसद बनाउने र नबनाउने, अर्को सरकार बनाउने नबनाउने, एउटा फोटो फेर्नेसँग यसले खासै केही तार्किक अर्थ राख्दैन भने हामी आफै पनि चुनाव त उठेनौँ। तर पनि मेरो भनाइ चाहिँ के छ भने आम जनसमुदायलाई यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत, अनलाइन मार्फत म के भन्न चाहन्छु भने नेपालमा अब यस्तो खालको सिनेरियोको विकास गरौँ कि एकचोटि एउटालाई झ्याप्पै दिउँ, उसले सरकार बनाओस्, उसले सरकार नबनाउँदा के हुने रहेछ भने मेरो दुई तिहाई भएर नि मैले सरकार बनाउनु पाइनँ नि त्यसले गर्दा भनेर भन्दो रहेछ त्यसले। अनि 20 वर्ष 30 वर्ष जनतालाई फेरि गुम्रामा पऱ्यो, एउटा पुस्ता मरेर जाँदो रहेछ। त्यसो भन्दा एउटालाई बरु झ्याप्पै दिने, जस्तै उदाहरणको लागि अहिले तपाईँले भने जस्तै नयाँलाई दिनु, नयाँलाई झ्याप्पै दिउँ, उसले कम्तीमा सरकार बनाओस्, त्यसको भिजन अनुसार गरोस्। अब यहाँ मान्छेले धेरैचोटि भन्छन् भने मान्छेले अब कुरै कुरा भन्यो कहिले कहिले कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ हुन्छ।
स्पष्ट बहुमत आउँदैन, आफ्नै सरकार बनाउन सकिँदैन, तालमेलमा सरकार बनाउनु पर्ने हुन्छ, गठबन्धन गर्नुपर्ने।
ओ कम होइन आफ्नो त्यही त मैले भने चाहिँ अहिले मेरो कुरा सिधै होइन, मेरो भनाइ चाहिँ के हो भने आम जनसमुदाय तपाईँलाई कि त तपाईँले पुरानोलाई दिने हो भने पनि झ्याप्प काङ्ग्रेसलाई दिनुहोस् कि त झ्याप्प कम्युनिस्टलाई दिनुहोस्। अब त्यो त मैले दिनुहोस् भन्दिनँ, किन उहाँहरू त दुई तिहाईकै चलाइसक्नु भयो, अहिले भर्खर सरकार गिर्ने बेला दुई तिहाई थियो भने उहाँहरूबाट अब देशको जनताको लागि केही भएको नदेखाइसकेपछि त जेनजीले आन्दोलन गर्यो भनेपछि अब अहिलेसम्म मौका नपाएको हो भने त अब उप प्रधानमन्त्री गृहमन्त्री भन्नुभयो, अब त्यो 2-3 महिना कुरा हिसाब नगरौँ। अहिले जुन नयाँ मुभमेन्ट आएको छ, म त आम जनसमुदाय के भन्छु भने त्यो फेरि उहाँहरूले पनि फेरि क्या काङ्ग्रेसको एमाले माओवादी जस्तै उहाँहरूले पनि हामीले मौका पाएन जनसमुदाय भने अर्को 20 वर्ष किन अल्मलिनु, उहाँहरूलाई बरु सरकार बनाउने गरी एकचोटि एउटालाई दिने, त्यसले नभएपछि अर्कोलाई दिने। जस्तै हुन्छ नि अमेरिकामा डेमोक्रेट र रिपब्लिकनको के हुँदो रहेछ भने एउटा सरकार आउँछ, जनताले भोट त्यसलाई दिन्छ, उसले राम्रो गर्नु दोहोऱ्याउँदो रहेछ। अब उसले राम्रो गर्यो भने अर्को फेरि अर्कोतिर जनता स्वाट्टै जाँदो रहेछ। यता बेलायतको पनि त्यही हुन्छ। भनेपछि नेपालमा पनि हुनुपर्ने चाहिँ त्यस्तो हो मलाई जस्तो लाग्छ। त्यसले गर्दा अहिले जसलाई दिए पनि फेरि मैले नयाँको वकालत गर्न आएन, पुरानोको विरोध गर्न पनि आएको होइन, तर म आम जनसमुदाय के भन्दैछु भने मौका पाएकाले पाइहाले, यदि होइन अब परिवर्तन त भने साँच्चै छ भने एकचोटि चाहिँ नयाँहरूले मौका पायो भने पनि सायद उहाँहरूको पनि अनुहार त देखिन्छ नि। हुन त म आफै चाहिँ विश्वास गर्दिनँ कुनै पनि माइकालाल अँध्यारोमा कुनामा एकान्तमा दुईवटा चिज, एउटा गोल्ड एउटा चाहिँ गर्ल, यो दुईवटा चिजलाई नो भन्न सक्ने एउटा मात्रै सूत्र भने चाहिँ म यो कोठामा हुँदै गर्दा, अँध्यारोमा हुँदै गर्दा, सुरुङमा हुँदै गर्दा नि मलाई कसैले देख्छ, देखिरहेछ, मैले उसलाई एकाउन्टेन्ट दिनुपर्छ, म देशको कार्यक्रम प्रमुख हुँदा म राजा जस्तै भए तापनि मभन्दा माथि अर्को राजा छ, उसले मेरो टुपी समात्छ भन्ने कुरालाई आत्मसात गरेको नेतृत्व नपाएसम्म यो देश त बन्दैन, भ्रष्टाचार निर्मूल त हुँदैन, त्यो त मलाई थाहा छ। तर मैले भने त यहाँ कसैले बुझ्नेवाला छैन। त्यसले गर्दा फेरि पनि जस्तै भए पनि नयाँ आउँदै गर्दा नयाँले अलिकति भए पनि केही समय राम्रो गर्ने भएको कारणले गर्दा एकचोटि एउटालाई दिने, अर्कोचोटि अर्कोलाई गर्नु दिने, यदि मेरो सल्लाह मानिन्छ भने चाहिँ त्यसो गर्न सक्यो भने सायद नेपालको यो क्याडर सिस्टमबाट अलिकता चाहिँ यो भोट फ्लिप गर्ने, यता गर्ने उता गर्ने खालको वातावरण बनोस् भन्ने चाहिँ मेरो इच्छा छ।
तपाईँहरू अब जस्तो निर्वाचनमा सहभागी हुनुभएको छैन होइन, यद्यपि अब निर्वाचनले यति बेला माहौल तताएको अवस्था छ र सबैभन्दा बढी चासोका साथ चाहिँ झापा निर्वाचन क्षेत्र नम्बर 5 लाई हेरिएको छ, जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाहबीच भिडन्त भइरहेको छ। यो 5 नम्बर क्षेत्रलाई निकै चासोका साथ जसरी हेरिएको छ, अब तपाईँले पनि केही आकलन त गर्नुभएको छ होला, के भन्नुहुन्छ, के आकलन गर्नुभएको छ, के होला झापा 5मा?
यो तपाईँलाई एउटा कुरा भनिदिउँ, चुनाव आउने बेलामा यो 46 सालदेखि के एउटा ट्रेन विकास गरिआएर छ भने नि, बढेर जान्छ त्यसलाई त यहीँ दिनुपर्छ भन्ने त्यो चाहिँ के रहेछ भने नयाँहरूलाई मौका नदिने, ठुलोहरूले बढेर जान्छ जित्नलाई दिउँ। तपाईँको छिमेकीले नजिक मानौँ उदाहरणको लागि तपाईँको छिमेकी वडा अध्यक्ष नजित्दाखेरि नै तपाईँको बहिनीलाई जिस्क्याउँथ्यो, हेप्थ्यो अथवा तपाईँ छेडछाड गर्थ्यो भने अब ऊ चाहिँ के गर्ने भयो, चुनाव जित्ने भयो अरे मानौँ उदाहरणको लागि। अब तपाईँको लागि मेरो प्रश्न चाहिँ त्यो मान्छे जसको उसको घरको बहिनीलाई छेडछाड गर्छ, उसलाई हेप्छ, उसको खेतमा थिचोमिचो गर्छ, अब तर चुनाव हेर्दै गर्दा त्यो मान्छे चुनाव जित्ने जित्ने जस्तो देख्यो वडामा भने अब तपाईँको लागि त्यो मान्छे चुनाव जित्नु चाहिँ तपाईँको सफलता हो कि त्यो मान्छे हार्नु चाहिँ तपाईँको सफलता हो त? भनेपछि अब यो चुनाव भोट खेर जान्छ भनेर हाल्नुभन्दा अब त्यसले हिजो छेडछाड गर्थ्यो, अहिले त तपाईँको आँखा अगाडि सायद जबरजस्ती तानतुन गर्ला केही गर्ला भनेपछि त तपाईँले त्यो मान्छेलाई त्यो ठाउँमा पुग्नुबाट रोक्नु चाहिँ खासमा तपाईँको सफलता हो नि। भने त्यो किसिमबाट ठान्नुपर्ने ठाउँमा चाहिँ के भनेर ट्रेन बनाइयो भने के अरे भोट खेर जान्छ भन्ने जुन ट्रेन बनाइएको थियो, म त्यही कुरामा आउनु खोज्दैछु। झापा 5मा अहिले यो चर्चा जुन ल्याएको छ यो दुइटै बालेनवालाहरूले पनि यो चर्चामा ल्याउनलाई चर्चा गरेका छन् भने अर्को चाहिँ एमालेको वालाहरूले पनि चर्चामा ल्याउन, किनभने केपी ओली भन्ने पात्र जो अहिले हुनुहुन्छ उहाँ निवर्तमान प्रधानमन्त्री एमालेको नेता, वास्तवमा जनवादी केन्द्रीयताको नाम भने तापनि जे भने तापनि वास्तवमा हामी लोकतान्त्रिक देशमा छौँ, गणतान्त्रिक देशमा छौँ। यहाँ चाहिँ बहुमतका कुराहरूलाई कदर गरिन्छ, मान्छेहरूलाई इज्जत गरिन्छ। उहाँको काम गर्ने शैली हेर्दै गर्दा तपाईँले हेर्नु भने उहाँले पुरै उहाँको नेचर हेर्दाखेरि चाहिँ उहाँ वास्तवमा भने तानाशाही प्रवृत्तिको देखियो नि त। भनेपछि उहाँका आफ्ना विपक्षीहरू आफ्नै पार्टीमा पनि विपक्ष, जस्तै हिजोको दिनमा स्टालिनले चाहिँ कैयौँ मान्छेहरूलाई मारेको थियो, त्यो गद्दारको बहानामा चाहिँ त्यहाँ लाखौँ मान्छेहरूलाई मारेको थियो। भनेपछि त यो त त्यो सिनारी त हरेक कम्युनिस्ट पार्टीमा आउनु रहेछ नि त। भनेपछि केपी ओलीज्यू उहाँको छोरा पनि छैनन्, सन्तान पनि छैन होइन त। उहाँले म राष्ट्रको भन्दै गर्दा त उहाँले भ्रष्टाचारलाई चरप्प समातेर झ्याम्की झ्याम हान्नुपर्ने ठाउँमा उहाँ थुप्रै कुराहरूमा मिसिँदै गर्दा अब अहिले उहाँले त्यत्रो तिन पटक कि कतिचोटि उहाँले प्रधानमन्त्री भइसक्नुभयो क्यारे भने यदि भिजन र दर्शन भयो मान्छेले 6 महिना मात्रै होइन, डोनाल्ड ट्रम्पले एक दिनभित्रमा 24 घन्टाभित्रमा कतिवटा 104 कि कतिवटा 5वटा उसमा सिग्नेचर गरेर कार्यान्वयन गरेको थिए। भनेपछि भिजन भएको मान्छे त काम गर्नुहुन्थ्यो। भनेपछि उहाँले 3 चोटि गरेपछि वास्तवमा केपी ओलीजीले उहाँले दोस्रो तहको नेताहरूलाई तपाईँहरूको नेतृत्वमा चुनाव अगाडि जानुहोस्, म संरक्षक बन्छु, तर तपाईँले मलाई सल्लाह गर्नुहोस्, म तपाईँहरूको हुँ भन्नु सक्नु पर्थ्यो।
त्यो भन्न सक्नु पर्छ अहिलेको निर्वाचनमा भन्ने
एकछिन अब भन्नु भएन र फेरि चुनावमा होमिनु भएको छ। हेर्नुहोस् है त, अब चुनावमा होमिँदै गर्दा उहाँहरू वास्तवमा केपी ओलीको विषयमा अहिले चर्चा गर्नुपर्ने हो त उहाँको चर्चा हुन्थ्यो भने पनि उहाँको चर्चा हुनुहुन्थ्यो भने अहिले चर्चा के हुने हो? यदि लोकतान्त्रिक देशमा थियो, साँच्चै यहाँको यो के अरे कानुन गृह प्रशासन सबै निष्पक्ष थियो भने उहाँको चर्चा त 77 जना मान्छे मार्ने सरकार प्रमुख हो भनेर चाहिँ चर्चा हुन्थ्यो नि खासमा कुरै गऱ्यो भनेदेखि त। भनेपछि त्यसो त भएन। भनेपछि अहिले उहाँलाई चर्चा किन भने बालन एउटा नयाँ व्यक्तित्व आएको छ, उहाँले नगरपालिकाको केही परिवर्तन गर्नुहुन्थ्यो, केही केही अवरोध भयो होला, उहाँ चुनावमा जानुभयो त उहाँले त्यसलाई बडो इस्यु बनाउनु पर्ने होइन, तर बडो ठुलो भिडन्त छ भने अहिले तपाईँले पनि पत्रकार भाइहरू तपाईँले पनि यसलाई बडो हाइलाइट किन गरिरहनु भएको छ भने केपी ओलीले हाइलाइट गर्नुपर्ने विषय नै होइन। बालनजी जहाँ जानुभयो, बालनजी चुनाव जित्नु छ भोलि प्रधानमन्त्री बन्नु छ, वास्तवमा उहाँ आफै पनि त्यहाँ जानुहुन्थ्यो। हामी के द्वन्द्वमा जान खोजेर र भिडन्तमा जान खोजेर बालनजीले चुनाव जित्नु त काठमाडौँबाटै उठ्दाखेरि पनि उहाँले जित्नुहुन्थ्यो। मैले त्यो खासमा चाहिँ उहाँ त्यहाँ जानु पनि गलत हो भन्न ठान्छु। सायद अर्को एउटा कारण चाहिँ के हुनसक्छ भने केपी ओलीजीलाई पपुलारिटीको हिसाबले बालनजी चाहिँ त्यो पपुलर अहिलेको नयाँ पुस्तामा नयाँ पार्टीहरूमा नभएको कारणले गर्दा सायद उहाँलाई नै पठाउँदा केपी ओलीलाई हराउन सकिन्छ, केपी ओली जसरी पनि हराउनुपर्छ भन्ने एउटा आशय सायद उहाँ जानुभएको भने त्यो सायद उहाँहरूको विश्लेषण ठिकै पनि हुनसक्छ। र यदि त्यसो भने जनताले त्यो कुरालाई त्यसै किसिमबाट मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ,
भनेपछि केपी ओलीलाई हराउन सक्छन् बालेन शाहले?
सम्भावना छ। किनभने अहिले मैले देखेँ यो मेरै गाउँमा पनि, मेरो घर सिन्धुपाल्चोक हो, मैले पनि त्यहाँको रिपोर्टहरू अलिअलि बुझ्दै गर्दा के भन्दा रहेछन् जनताले भने तिमीले राम्रो गर नगर मलाई थाहा छैन, तर काङ्ग्रेस र एमाले तिमीले यत्रो वर्ष शासन सत्तामा हुँदै गर्दा देश र जनताको होइन तर तिम्रा कार्यकर्ता भुँडी पाल्ने र तिमी अथवा धनी हुने परिपाटी भयो भने तिमीलाई झोक देखाउन निम्ति भए पनि हामी यसपालि चाहिँ नयाँ चाख्छौँ भनेर।
भनेपछि झापा 5मा बालेन शाहले घन्टी बजाउने भयो यो निर्वाचनमा चाहिँ।
अब मैले नै विश्लेषण त त्यसरी किन गर्नु, तर पनि उद्देश्य चाहिँ बालेनले घन्टी बजाउने र पुराना शक्तिहरूलाई कम्तीमा पनि केपी ओली जस्ता पात्रहरूलाई साइड लाउने भने उहाँहरू जानुभएको हो भने त
तर सामाजिक सञ्जालमा जुन खालको चर्चा छ वास्तविकता त्यो छैन।
केपी ओलीको विरासत भत्काउन निकै गाह्रो छ भन्ने भनिएको छ कि अब राजनीतिक विश्लेषकहरूले, यहाँलाई नजिकबाट बुझेका मान्छेहरूले त्यो खालको टिका टिप्पणी गरिरहेको।
मैले अघि नै एकछिन मैले अघि नै तपाईँलाई एउटा कुरा भनेको थिएँ, के भनेको थिएँ? क्याडर सिस्टम चाहिँ वास्तवमा बरु श्रीमतीसँग कुरा नमिल्दा छोटपत्र गर्न मिल्दो रहेछ, कार्यकर्ता बिचरा उसको नेतासँग कुरा नमिलेपछि उसले छोटपत्र गर्न सक्दैन, त्यहाँ त्याग्न पनि सक्दैन, किन उसको मेहनत परेको हुन्छ, लगानी गरिसकेको हुन्छ। अनि त्यो कुर्दा कुर्दा बकुलाले त्यो मासु कुरे जस्तो कुर्दा कुर्दा न मेरो पनि पालो आउला कि भनेर कुर्दा कुर्दै गरेर मर्नुपर्ने हुँदो रहेछ। त्यसले यो क्याडर सिस्टम भएको कारणले गर्दा क्याडर झापा जिल्ला भनेको कम्युनिस्टहरूको विशेष गरी एमालेको बाहुल्यता भएको जिल्ला भएको कारणले उहाँहरूले हिजोदेखि गर्दै आएको कारणले गर्दा केपी ओलीको विरासत ढाल्न मुस्किल छ भन्ने एउटा पाटो छ। तर पनि अब त्यहाँको जनताले उहाँको विषयमा मूल्याङ्कन त त्यहाँको जनताले गर्नु, अब जस्तै केपी ओलीले कस्तो गर्नुभयो भने त जेनजी आन्दोलनले देखायो, उहाँले कति राम्रो गर्नु, जेनजी आन्दोलन नत्र आउँदैन थियो नि त, भने देशले त त्यसरी मूल्याङ्कन गरेर पाउँदो रहेछ। अब झापा 5ले कस्तो मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ कहिलेकाहीँ न्यू टेस्ट भन्ने हुन्छ क्या। जस्तै दसैँमा चाहिँ मासु र भात खाँदा खाँदा वाक्क लागेपछि आमाले के भन्छ भने ए कति मासु खाने खै साग साग छैन त गुन्द्रुक पकाऊ भन्छन्। भने जस्तै चाहे राम्रो नराम्रो आफ्नो ठाउँमा छ, यदि होइन परिवर्तनको पक्षधर हो भने चाहिँ म केपी ओलीजीको विपक्षी त होइन, उहाँहरूसँग पनि कैयौँ कुरामा हामी सहकार्य गर्नुपर्ने हुनसक्छ भोलिको दिनमा। तर पनि मलाई जनताहरूलाई चाहिँ म चाहिँ के भन्छु भने एकचोटि नयाँले पाओस् भन्ने चाहिँ मेरो चाहना छ। म आफै पनि त्यस्तो आह्वान गर्न चाहन्छु।
जस्तो अब अर्को क्षेत्र पनि चासोका साथ हेरिएको सर्लाही 4, जहाँ नेपाली काङ्ग्रेसलाई हामीले बदल्यौँ अब देश बदल्छौँ भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा निर्वाचनमा उभिनु भएको छ र उहाँको पार्टीले उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा पनि अगाडि सारेको अवस्था छ।
प्रस्ताव गरेको छ।
के होला, गगन थापा निर्वाचन जित्न सक्छन् होला, भावी प्रधानमन्त्री बन्न सक्छन् होला गगन थापा?
अब हामी नेगेटिभ कस्तो हुन्छ भने नेपाली समाज चाहिँ बडो गजब लाग्छ कि खासमा नेगेटिभ भने पुरै नेगेटिभ भइदिने होइन, पोजिटिभ भएपछि पुरै अन्धो भइदिने, यो चाहिँ वास्तवमा दुइटै डेन्जर छ। जस्तै गगनजीको पक्ष विषयमा कुरा गर्दै गर्दा चाहिँ मलाई के लाग्छ भने गगनजीले सर्लाहीबाट चुनाव जितेर आउनुपर्छ। गगनजीहरूले अहिले जुन खालको पछिल्लो समयमा उहाँहरूले यो हुन्छ नि कोइराला विरासतबाट पश्चिम विरासत, पश्चिम विरासतबाट फेरि भाउजू विरासत लान लान लागेको बेलामा जुन विद्रोह गरेर एउटा पार्टीलाई एउटा मिडल भनेको एउटा जनमानसमा यो भनौँ न साधारण जनताबाट उठेको मान्छे पनि नेता बन्न सक्छ, यो विरासतमा कोइराला खानदान कोही के खानदान भन्ने होइन भन्ने कुराको जुन विद्रोह गरेर आँट गरेर उहाँहरूले नेतृत्व परिवर्तन गर्नुभयो। थुप्रै नेता हुन्छन् त्यहाँ क्युमा भन्ने भन्दा खासमा 50वटा भन्दा बढी नेता होलान्, त्यसपछि मात्रै गगनको पालो आउँथ्यो। भनेपछि त्यो विद्रोह गरेर आइसके पछाडि यो नयाँ नयाँ भन्ने शब्द पनि कहिलेकाहीँ हामीले बुझ्नुपर्छ। अहिले सबभन्दा नयाँ यदि कुरा गरौँ भने चाहिँ नेतृत्व हिसाबले गगन थापा हो भने काङ्ग्रेसकै कुरा, ऊ काङ्ग्रेस 4 सालको बुढो काङ्ग्रेस भन्नु परेन, ऊ काङ्ग्रेस अब के नयाँ भिजन नयाँ दर्शन सहित हिजोको विरासत हिजोको चलन हिजोको शैली हिजोको भ्रष्टाचारले अब काङ्ग्रेस चल्दैन। त्यसले गर्दा काङ्ग्रेसलाई अलिकति परिमार्जन गर्नुपर्छ भने नयाँ भिजन दर्शनसहित आएको कारणले गर्दा गगनजी चाहिँ फार बेटर हो भन्ने मलाई लाग्छ। उहाँलाई पुरानो भने पन्छाउनुपर्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा एकछिन एकछिन
उहाँले आफैले भन्दै आउनु भएको छ, यदि कसैले नयाँको कुरा गर्छ भने सबैभन्दा नयाँ चाहिँ हामी हो, नेपाली काङ्ग्रेस हो भन्नु।
भर्खर सभापति बनाएर उहाँले भन्नुभयो। अर्को कुरा चाहिँ देशैभरि अहिले जसरी रासोपाले नेताहरू उठाउनु भएको छ, विशेष गरी पहाडी ठाउँहरूमा नयाँ नयाँ नेताहरू उठेछन्, तर तराईमा चाहिँ रासोपाले गरेको गल्ती चाहिँ के रहेछ भने सायद मान्छे नपाएर नि होला, पुरानै पार्टीका मान्छेहरूलाई चाहिँ फेरि उहाँले नयाँ भनेर के भनेर दिने, के भनेर दिएको त? जस्तै अमरेश कुमारकै कुराहरू चाहिँ माफ गर्नुहोस्, अमरेश म तपाईँको व्यक्तित्वमा म तपाईँलाई त्यति धेरै नजिकबाट पनि चिन्दिनँ, चिन्छु तर तपाईँसँग मेरो केही दुश्मन छैन, तर पनि अमरेशजी ती तिनचोटि कि कतिचोटि त्यहाँबाट सांसद हुनुभयो होइन, त्यही सांसद क्षेत्रबाट, अनि उहाँ पढेलेखेको डाक्टर एउटा बौद्धिक मान्छे पनि हो।
तीनचोटि त्यही क्षेत्रमा।
अब त्यो अमरेशजी सांसद बन्नुभन्दा अगाडि उहाँको आर्थिक अवस्था के थियो, आर्थिक हैसियत के थियो, अनि उहाँ बडो क्रान्तिकारी हुँदै गर्दा अहिले मैले सुनेअनुसार उहाँको मैले एकचोटि घर कता झाँझुलु देखाएको थिएँ, बडो आलिसान बङ्गला पनि रहेछ उहाँको पनि काठमाडौँमा, त्यसको स्रोत के हो होइन, उहाँ पनि अब त्यत्रो चुनावमा खर्च गरेर कुदिरहनु भएको छ, उहाँ पनि कसरी गर्नुभएको छ त्यो त्यहाँको जनताले चिन्ने कुरो मलाई थाहा छैन। फेरि उहाँ सायद खानदानी नै जमिनदार हुनुहुन्थ्यो होला, अथवा सम्पत्ति थियो होला, मलाई थाहा छैन त्यो कुरा, तर त्यहाँको जनताले मूल्याङ्कन गर्नुहोस् कि उहाँ अमरेश कुमारज्यू तिनचोटि त्यहाँबाट माननीय बन्दै गर्दा त्यहाँको तराईमा भैया यसो यसो मात्रै भनेर काम चल्ने हो कि त्यहाँको साँच्चै बाटो पिच भएका छन् कि छैनन्, त्यहाँ धारो ट्युबवेल खेतीपातीमा त लाउने पानीको व्यवस्था भएको छै छैन, शिक्षा स्वास्थ्यको अवस्था के छ, त्यहाँको दिदीबहिनीको आर्थिक अवस्था के छ, आर्थिक उन्नतिको लागि त्यहाँले स्वरोजगार कार्यक्रम के के ल्याउनु भयो, कहाँ पहल गर्नुभयो, कुन अन्तर्राष्ट्रिय दातामा उ गर्नुभयो, कसरी आवाज उठाउनुभयो, आवाज उठेन पुगेन भने उहाँले कहाँ धर्ना दिनुभयो, सरकारलाई सवाल गर्नुभयो, त्यो कुरा चाहिँ सर्लाहीको जनताले ऊ भी हमारा भैया है मधेसी है भन्ने किसिमबाट उहाँले मूल्याङ्कन गर्नु हुँदैन। यदि वास्तवमा अस्ति मैले यो चुनाव प्रचार कमिटीको एउटा व्यक्ति सुन्दै थिएँ, उहाँको कुरा जायज जस्तो लाग्यो। नेपाली काङ्ग्रेसको सभापति भने त भोलिको प्रधानमन्त्री त ढिलो चाँडो वान अफ the other दिनमा त हुने मान्छे हो भने त्यो मान्छे हाम्रो क्षेत्रको प्रधानमन्त्री भएर आउँदै गर्दा त उसले फेरि पनि भोलि चुनाव जित्नुपर्ने हुन्छ भने साख राख्न पनि पर्ने हुन्छ भनेपछि गगनलाई हामीले जसै पनि जितायौँ भने चाहिँ कम्तीमा हाम्रो पनि गर्वको कुरा भन्दै गर्दा चाहिँ मलाई लाग्छ त्यहाँको सर्लाहीको पक्ष मैले झापामा चाहिँ बालेनलाई जिताउनुहोस् अथवा ओलीलाई जिताउनुहोस् भनेर डाइरेक्ट त मैले भनिनँ, तर पनि म नयाँको पक्षमा भन्दै गर्दा पनि म अहिले यो के अरे अमरेशजी चाहिँ नयाँ हो भनेर म व्याख्या गर्दिनँ। त्यो ठाउँमा चाहिँ नयाँ चाहिँ गगन थापा भएको कारण त सर्लाहीको जनताले यस विषयमा मूल्याङ्कन गर्नुपर्छ र त्यसरी नै निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि म फेरि गगनको पक्षको मान्छे पनि होइन अथवा अमरेशको विपक्षको मान्छे पनि होइन, म न्युट्रलमा भन्दा चाहिँ त्यहाँको जनताहरूलाई उहाँहरूले स्वविवेक प्रयोग गर्नुपर्छ। त्यहाँ नयाँ पाएको छैन, यदि नयाँ हो भने गगन चाहिँ नयाँ हो, अमरेशजी चाहिँ नयाँ होइन भन्ने चाहिँ मेरो विश्लेषण हो।
जस्तो अब गगन थापाले भन्नुभएको छ, यदि मैले देशको नेतृत्व गर्ने हो भने तराईको पनि नेतृत्व गर्नै पर्छ, निर्वाचन क्षेत्र जुनसुकै रोजे पनि। र मध्य प्रदेशका 32वटा निर्वाचन क्षेत्रमध्ये सर्लाही 4लाई अबको एक वर्षभित्र एक नम्बर बनाउँछु भन्नुभएको छ। त्यो भिजन, त्यो क्षमताको
यो एकछिन यो मान्छेहरूले धेरैचोटि मूल्याङ्कन गर्दैनन् है। तराईको जनसमुदायमा तपाईँ पनि यो टेलिभिजन हेर्नुभयो, तपाईँकोमा आइपुग्यो भने नेपाली कति बुझ्नुहुन्छ मलाई थाहा छैन। तराईका जनसमुदाय तपाईँलाई पनि म भन्न चाहन्छु, वास्तवमा तराईमा थुप्रै मसियाहरू त निक्ले, म युँ त युँ भन्दै मान्छे मार्दै 29 जना कतिजना मान्छे मार्दै पनि आए, तर ती मान्छेहरूले आफ्नो भुँडी भर्ने बाहेक तपाईँको जीवनस्तर उकास्ने काम खास कुनै पनि माइकलालले तराईमा खासै बरु गजेन्द्र नारायणले चाहिँ एउटा लिगासी एउटा अडानको कुरा गरे होलान्, तर अरू नेताहरूले चाहिँ खासमा आफ्नो भुँडी भर्ने भन्दा बाहेक अरू काम गरेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दा तराईमा चाहिँ आम जनसमुदाय तपाईँले बुझ्नुपर्छ, गगन थापा तराईका 32वटा कतिवटा जिल्ला भन्नुभयो नि त, ती जिल्लाहरूबाट चुनाव उठ्ने निर्णय गर्नु चाहिँ वास्तवमा तराईको जनताको पक्षमा पनि काम गर्नु पर्यो। अब यो तराईकै नेताले भने जिम्मा आउँदा त्यसले त आफ्नो भुँडी मात्रै भर्दो रहेछ भने कम्तीमा पहाडिया ब्याकग्राउन्डकै भए पनि एउटा नेपाली काङ्ग्रेस फेरि तराई बेस पनि उसको हिजोदेखिको विरासत भएको कारणले गर्दा तराईबाटै म मेरो राजनीतिक करियरलाई सभापतिको करियरलाई सुरुवात गर्छु भनेर गगनजीले यहाँको सुरक्षित ठाउँ काठमाडौँ जितिरहेको ठाउँ छोडेर जानु यो आफैमा साधारण
तर धेरैले चाहिँ काठमाडौँ 4मा हार्ने डरले चाहिँ सर्लाही 4 रोजे भनेर पनि अहिले हेर्नुहोस् त उहाँको आलोचना।
त्यसरी होइन, त्यसरी होइन। अब यो यस्तो यस्तो यो आलु चना भटमास यस्तो त भइबस्छ कि भन्न चाहिँ, तर वास्तवमा उहाँले तराईका मानिसहरूको सेन्टिमेन्टलाई पहाडसँग घुलमिल गराउनलाई एकीकृत गराउन निम्ति उहाँ त्यहाँ जानुभएको भन्ने मेरो चाहिँ विश्लेषण हो। अब म गगनको पक्ष चाहिँ होइन। फेरि पनि
यस भनेपछि सर्लाही 4का मतदाताहरूले
सर्लाही चारको सबभन्दा नयाँ उम्मेदवार, सबभन्दा नयाँ नेता भनेको गगन थापा हो। अहिले भर्खर चाहिँ किन भर्खरै नेता भएको नि उहाँ त खासमा त नेपाली काङ्ग्रेसको जुन सभापतिले सर्लाही जिल्लाको उम्मेदवार पऱ्यो त्यो वास्तवमा गौरवको कुरा भन्ने मलाई पनि लाग्छ। किन उहाँ ऊ Gagan he is not a just Gagan Thapa क्या, ऊ आफै एउटा पात्र मात्रै होइन, ऊ नेपाली काङ्ग्रेस एउटा विरासतको एउटा ठुलो पार्टी, पुरानो पार्टीको एउटा सभापति त्यहाँ जानु भनेको त्यो तराईलाई पहाडसँग जोडाउने एउटा कडीको रूपमा पनि हामीले यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा उहाँलाई जसरी पनि जिताउनुपर्छ जस्तो मलाई लाग्छ,
त्यहाँका मतदाताहरूले जिताउँछन्।
जिताउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले यो यहाँबाट हार्छ उहाँलाई, उहाँ अर्को ठाउँमा पनि जान सक्नुहुन्छ। प्रचण्डजी उहाँ रुकुम जान सक्नुहुन्छ भने गगनजी अर्को त्यस्तो खालको जित्ने ठाउँ थिएन, उहाँ जहाँ पनि जान सक्नुहुन्थ्यो। तर उहाँले तराई रोज्नुको कारण चाहिँ त्यो तराईको सेन्टिमेन्टलाई, तराईको जनताको मनस्थितिलाई पनि उहाँले पहाडिया हामी एक हौँ भन्ने खालको सन्देशको लागि पनि उहाँले यो गरेको कारणले गर्दा तराईकोहरूलाई यो राम्रो मौका हो कि गगनलाई जिताउनु पर्ने।
जस्तो अब भावी प्रधानमन्त्रीका रूपमा राजसभाबाट बालेन शाह, काङ्ग्रेसबाट गगन थापालाई अगाडि सारिएको अवस्था छ होइन। एमाले अध्यक्ष केपी शर्मा ओली त भइ नै हाल्नुभयो र अन्य पार्टीहरूले त्यसरी उम्मेदवारै भनेर अगाडि सारेको अवस्था छैन। अब देशको नेतृत्व चाहिँ कसले लिएला, यो मत परिणाम कस्तो आउला, के आकलन गर्न सकिन्छ? अब गगनले यो देश सम्हाल्लान् कि बालेनले सम्हाल्ला?
अब हुन त मैले सुने यो बङ्गलादेशमा पनि जेनजी आन्दोलन पछाडि बनेको सरकारले 6वटा सिट जितेछ अरे, अनि पुरानोले चाहिँ धेरै जित्यो रे भनेर हाम्रो ओलीजीले पनि त्यसमा अलिकति व्यङ्ग्य गरेर मैले सुने।
बालेनले 6वटा हेर्नुहोस्।
तर नेपालको कन्टेक्स्ट त्यस्तो होइन जस्तो लाग्छ। नेपाली जनताहरू फरक छन्। नेपाली जनताहरू चाहिँ परिवर्तनको पक्षमा जहिले पनि हिजो 17,000 मान्छे जाना जानी, मैले एकजना त्यो आर्मीको एक दुईजना भाइ बहिनीहरूसँग के अरे मित्रहरूसँग कुरा गरेको थिएँ, उहाँले के भन्नुहुन्छ भने एउटालाई ढालेर कि गोली हालेर यहाँबाट तार हान्यो, एउटा आउँछ नि त लड्नलाई, त्यो डाँडामा उभिन आउँछ नि त ताक्नलाई आउँछ, त्यसलाई ढाल्यो भने त एउटा मान्छे मरेपछि त अर्को त भाग्नु पऱ्यो नि त, अर्को पनि फेरि आउँछ। त्यसरी 9जनासम्म ढल्दा पनि त्यो मान्छे अगुवाई गर्छ भने पछाडि त्यो त मोटिभेटेड छ नि त। भनेको हो नेपाली जनता चाहिँ परिवर्तनको पक्षको निम्ति ज्यान फाल्न तयार छ। त्यसले त यो अहिलेको जेनजी आन्दोलन जेसुकै भए पनि त्यसको वैधानिकता भयो भन, त्यसको सिस्टम अनुसार गयो गर्न, त्यसलाई साँच्चै गरे गरेन थाहा छैन। तर फेरि पनि सबै कुरा सिद्धिँदै गर्दा पनि नयाँ सरकार बन्दै गर्दा चाहिँ म भन्छु आम जनसमुदाय नयाँले एकचोटि मौका पाउनुपर्छ। र मलाई लाग्छ देशैभरि यो बङ्गलादेशको कथा होइन, देशैभरि मेरै जिल्ला, अहिले पनि मैले भने मेरै जिल्लाको पनि कथा सुन्दै गर्दा चाहिँ जस्तै चितवनमै पनि होइन, गोर्खामा पनि एकजनाले हाम्रो लेखनाथ नेउपाने के हाम्रो तारा चिन्हबाट उठ्नुभएको रहेछ, उहाँले गएर यो भोट चाहिँ मलाई पाउँछ भन्दै गर्दा त्यो आमाले, बुढी आमा भनेको अधबैसी आमा, सायद 50-60 वर्षको आमाले भन्दै हुनुहुन्थ्यो, यसपालि घन्टी बज्यो भने नानी भने यो भनेको लहर हो। त्यसले गर्दा यसले फेरि फुर्केर बालनजीहरू होइन, रविजीहरू आमामा भन्न पनि परेन होइन। यो हिजो
यो लहरको झट्का चाहिँ पुराना पार्टीहरूलाई लाग्छ भन्ने हो, नेपाली काङ्ग्रेस, एमाले, नेकपालाई।
लाग्छ होइन, लाग्छ लाग्छ लाग्दैन त मलाई थाहा छैन, तर लाग्नुपर्छ भनेर भन्छु म। जनताले यो कुरा बुझ्नुपर्छ भनेर भन्छु। त्यही हिजो मर्ने, त्यही सरकार भएर त्यहीले भ्रष्टाचार गर्यो भने हिजो मर्ने भएपछि कम्तीमा भ्रष्टाचारै गरेछ भने पनि रविले गर्यो नि त ठिकै छ त, बरु उसले त अलिक कम गर्ला नि त, उसले त धेरैवटा सञ्जालबाट धेरै गर्न थालेछ भने उसले त एउटा दुइटाबाट गर्ला, कम्तीमा केही न केही जनता पक्षमा गर्ने भने त तपाईँले नयाँलाई हेर्नुपर्छ भन्ने मेरो माग छ, म आफै पनि।
जस्तो अब यति भनिसके पछाडि पहिलो पार्टी चाहिँ को बन्ला, के आकलन गर्न सकिन्छ?
अब चुनाव त हेर्नुहोस्, प्रचार एउटा हुन्छ, सोसियल मिडिया अर्को हुन्छ, हुँदा हुँदा चुनावको अहिले दिनको राति पनि अर्को चुनाव हुन्छ होइन।
तपाईँले त थुप्रै चुनावहरू देख्नु भएको छ, आफै पनि राजनीतिज्ञ हुनुहुन्छ।
हो हो,